नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल इनार उडानमा। यो च्यानल हो तपाईको मनको आवाज सुन्ने अथवा सुनाउने च्यानल। यो च्यानलमा जहाँ जीवनका उतार चढाव र आत्मबल र विकासका कुराहरू हुने गर्दछ। हो साथीहरू, सधैँ जस्तो आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु म शिवलाल भूषाल। आजको विषयवस्तु रहेको छ विवेकपूर्ण निर्णय कसरी गर्ने भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। हो सुनौ, हामी सबैको जीवन अनेकौं मोडहरूबाट गुज्रिने गर्छौँ साथीहरू। हरेक मोडमा आउने गर्दछ साथीहरू एउटै सवाल, एउटै प्रश्न कि अब के गर्ने, कुन बाटो रोज्ने भनेर, र त्यही ठाउँमा आउने गर्दछ निर्णय कसरी गर्ने भन्ने कुरा। तर प्रश्न यो हो कि हामी हतारमा निर्णय गर्दैछौँ या विवेकको आवाज सुनेर निर्णय गर्दैछौँ। हो साथीहरू, विवेकपूर्ण निर्णय भन्नाले त्यो निर्णय हो मित्रहरू जहाँ मनको भावना, मस्तिष्क र तर्क र आत्माको आवाज एकै ठाउँमा मिल्दछ साथीहरू। हामी सबैले, हामी जस्तो धेरै व्यक्तिहरूले निर्णय गर्दाखेरि या त भावनामा बगेर गर्ने गरिन्छ भने या डरमा थिचिएर गर्ने गर्दछौँ। तर विवेकपूर्ण निर्णय त त्यो साथीहरू जहाँ हामीले समय दिन्छौँ, सोच्न अवसर दिन्छौँ र आफूभित्र आफ्नो मनमा रहेको शान्त आवाजलाई सुन्छौँ। अब पूर्ण निर्णय कसरी लिने भन्ने विषयमा केही सूत्रहरू पनि रहेका छन् साथीहरू, गर्नुहोस्। नम्बर 1 मा रहेको छ मित्रहरू, सोच्न समय लिनुहोस्। हजुरहरूले निर्णय गर्दाखेरि कहिले पनि चाँडो गर्नुपर्छ भन्ने हुँदैन मित्रहरू, त्यस कारणले सोचेर मात्रै निर्णय गर्ने गर्नुहोस्। सुन्नुहोस्, हतारमा गरेको निर्णयले हमेसा सधैँभरि पछुताउनु पर्ने जस्तो गराउँछ साथीहरू। नम्बर 2 मा रहेको छ भावना र निर्णय बीच हजुरले तथ्य राख्नुपर्ने हुन्छ साथीहरू। नम्बर 2 मा रहेको छ भावना र तथ्य बीच सन्तुलन राख्नुहोस्। हजुरको मनले चाहेको कुरा सधैँ नहुन सक्छ साथीहरू। हजुरको मस्तिष्कले गणित गरेर निकालेको निष्कर्ष पनि मानवता नहुन सक्छ साथीहरू। त्यसैले तपाईँको निर्णयमा दया, सत्य र समझदारी मिसिन जरुरी छ साथीहरू। रहेको छ सूत्र नम्बर 3। सूत्र नम्बर 3 मा रहेको छ दीर्घकालीन परिणाम सोच्नुहोस् मित्रहरू। हजुरले सहजै तरिकाले, सजिलो तरिकाले गरेको निर्णय भनेको भोलिको हजुरको एकदम दुखदको निर्णय हुन सक्छ साथीहरू। निर्णय गर्दाखेरि 5 वर्ष पछिको कथालाई निर्णय गर्दाखेरि साथीहरू 5 वर्ष पछिको प्रभावलाई कल्पना गरेर गर्ने गर्नुहोस्। सूत्र नम्बर 4 रहेको छ। सूत्र नम्बर 4 मा रहेको छ हजुरको आफ्नो आत्माको आवाज सुन्नुहोस् साथीहरू। काहीँ साथीहरू अन्तले भन्दैन, तर कहिलेकाहीँ साथीहरू तर्कले भन्दैन, तर अन्तर्मनले चिच्याइरहेको हुन्छ हजुर आफू हो कि होइन, त्यो आवाज सुन्ने साहस गर्नुहोस् साथीहरू, भित्रै मनबाट सुन्नुहोस्। विवेकपूर्ण निष्कर्ष। सूत्र नम्बर 5 मा रहेको छ साथीहरू। सूत्र नम्बर 5 भनेको यस्तो छ, अन्तिम सूत्र पनि यही हुनेछ। सूत्र नम्बर 5 मा रहेको छ अरूको सल्लाह लिनुहोस् तर निर्णय हजुरले आफैले गर्नुहोस्। हाम्रो पुरानै कहावत छ, सुन्नु सबैको गर्नु आफ्नो हो साथीहरू। त्यस कारणले पाँचौं सूत्र यस प्रकार रहेको छ, सबैको कुरा सुन्नुहोस् तर निर्णय स्वयं हजुर आफूले लिनुहोस्। लगाएको छैन भन्न खोजेको, जसले तपाईँले जस्ता जुत्ता लगाएको छैन उसले तपाईँको बाटोको ढुङ्गा, तपाईँ हिँडेको बाटोको पीडा बुझेको हुँदैन साथीहरू। सुन्नु सबैलाई अथवा सबैको निर्णय भनेको हजुरको आफ्नो आत्माको साक्षी मानेर मात्र गर्नुहोस् साथीहरू। निर्णय गर्दाखेरि सुरुमा कठिन हुन्छ साथीहरू, अन्तमा भने हजुरले विवेक पुर्याएर गरेको निर्णय भनेको त्यो निर्णयले हजुरलाई अन्त्यमा यस्तो शान्त दिन्छ नि, एकदम एकदम शान्त दिन्छ साथीहरू। विवेकपूर्ण निर्णयमा हृदय पनि हुन्छ र इमान पनि हुने गर्दछ साथीहरू। हाम्रो भविष्य बनाउने कुनै ठुलो चमत्कार चाहिँदैन साथीहरू, चाहिन्छ साना साना निर्णयमा विवेक राख्ने बानी चाहिन्छ साथीहरू। त्यही बानीले बनाउँछ हाम्रो जीवनको आकार साथीहरू। नगर्दै सोच्नुहोस्, मेरो मूल्य अनुसार छ कि छैन भनेर सोच्नुहोस्। मलाई साँचो बनाउँछ या झुटो बनाउँछ, सजिलो बनाउँछ कि नगर्दा सोचौँ साथीहरू, मेरो मूल्य अनुसार छ कि छैन, मलाई साँचो गराउँछ या झुटा गराउँछ भन्ने कुरा आजैबाट सोचौँ। सजिलो गराउँछ या गाह्रो गराउँछ। जीवन भनेको विकल्पहरूको खेल हो साथीहरू। पूर्ण निर्णयहरूले नै हाम्रो यात्रा सफल बनाउँछ मित्रहरू। हजुर बोल्नुभन्दा अगाडि सोच्ने गर्नुहोस्, बाटो हेर्ने गरौँ। हजुरले कुनै पनि कुराको निर्णय गर्नुभन्दा अगाडि एउटा विवेकपूर्ण सल्लाह आफूले आफैबाट लिने गर्नुहोस्, आफैबाट गर्ने गर्नुहोस्। यति भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोड, अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्।